नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल न्यू कृषि प्रविधिमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ बाख्रा पालन मार्फत कसरी राम्रो आम्दानी गर्न सकिन्छ। यदि तपाई पनि गाउँघरमा बसेर केही गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि उपयोगी हुन सक्छ। नेपालको ग्रामीण क्षेत्रमा बाख्रा पालन एक परम्परागत पेसा भए पनि आज यसको व्यापारिक महत्त्व निकै बढ्दै गएको छ। बाख्रा पालन कम लगानीमा सुरु गर्न मिल्ने, चाँडै आम्दानी दिने र सजिलो व्यवस्थापन गर्ने व्यवसाय भएको हुनाले पनि तपाई हाम्रो रोजाइको व्यवसाय बन्दै गएको छ। सुरुवातमा तपाईलाई राम्रो जातको बाख्रा छनौट गर्न आवश्यक हुन जान्छ। तपाई हामीले जात छनौट गरिसके पछाडि जात अनुसारको गोठखोर व्यवस्थापन, आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन र बजार व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाई हामीले बाख्रा पालन गर्दा सुरुमा थोरै सङ्ख्याबाट सुरु गर्ने र थप्दै बढाउँदै लाने गर्नुपर्दछ। ग्रामीण क्षेत्रमा बाख्रा पालनलाई गरिबको ब्याङ्क भनेर पनि बुझ्ने गर्दछौँ। जसरी तपाई हामीले ब्याङ्कमा पैसा जम्मा गरेर राखेर आवश्यकता भए अनुसार निकालेर हाम्रो विभिन्न भर अभरहरू टार्ने गर्दछौँ, त्यसै गरी बाख्रा पालनलाई पनि नगद सोसर नै मान्ने गरिन्छ। नेपालमा पाइने धेरै जातका बाख्राहरू भए तापनि स्थानीय जातका बाख्राहरूमा तराई बाख्रा, च्याङ्रा लगायतका बाख्राहरू, खरी जातका बाख्राहरू पाइने गरिन्छ। पहाडी बाख्रा समेत पाउने गर्छौँ। विभिन्न कलरमा, विभिन्न रङमा पाइने लोकल जातका बाख्राहरू निकै लोकप्रिय पनि हुने गर्छन्। विशेष गरी बाख्रा पालन मासु उत्पादन, दुध उत्पादन, पस्मिना उत्पादनको उद्देश्य राखेर गर्ने गरिन्छ। पछिल्लो समयमा पाठापाठी उत्पादन गर्ने उद्देश्यका साथ बाख्रा पालन गरेको पनि पाउने गर्छौँ। तपाई हामीले राखेको उद्देश्य अनुसार बाख्रा पालन गर्नुपर्ने हुन्छ। पाठापाठी उत्पादन गर्ने, मासु उत्पादन गर्ने अथवा रौँ र पस्मिना उत्पादन गर्ने सोही अनुसारको जात छनौट गरेर मात्रै बाख्रा पालन गर्नुपर्ने हुन जान्छ। नेपालमा स्थानीय जातका बाख्राहरू मध्ये पनि खरी जातको बाख्रालाई निकै लोकप्रिय बाख्राको रूपमा बुझ्ने गर्दछौँ। दुई वा दुईभन्दा बढी पाठा पाठीहरू जन्माउने भएको कारणले पनि हेर्दा सानो देखिने खरी जातको बाख्रा निकै लोकप्रिय हुने गर्दछ। भिडियोमा तपाईहरूले देखिराख्नु भएको माउ बाख्रा पनि खरी बाख्राबाट क्रस गरेर निकालिएको बाख्रा तपाईहरूले भिडियोमा देख्न सक्नुहुन्छ। त्यसै गरी यो ब्याडको बोका जमुना पारीको ब्याडको बोका देखिराख्नु भएको छ। तपाई हामीले स्थानीय जातको माउ बाख्राहरूमा क्रस ब्रिडिङ गराई क्रस जातका बाख्राहरू निकाल्न सक्छौँ। जस्तै उन्नत जातका बाख्राहरूमा पछिल्लो समय लोकप्रिय बन्दै गएका बाख्राहरूमध्ये बोयर जातको बाख्रा, जमुनापारी, सानन लगायतका धेरै बाख्राहरू हामीले पाउने गर्छौँ र स्थानीय जातमा पालिने बाख्राहरूलाई क्रस गराएर उन्नत नस्लको ब्याडको बोकाबाट पाठापाठीहरू निकालिएका बाख्रालाई क्रस ब्रिडिङको बाख्रा भन्ने गर्दछौँ। तपाई हामीले यसरी जात छनौट गरिसके पछाडि खोर बनाउने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। गोठखोर बनाउँदा स्थानीय स्तरमा पाइने कच्चा पदार्थहरूको प्रयोग गरेर सकेसम्म कम लागतमा गोठ निर्माण गर्नुपर्दछ। गोठ निर्माण गरिसके पछाडि खोरलाई सफा गर्न सजिलो, सुक्खा हावा आउने, पानी पिउने, घाँस, खानेकुराहरू सधैँ उपलब्ध गराउने खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस पछाडि तपाई हामीले बाख्राको हेरचाह, खोर निर्माण, घाँस, औषधि आदि प्रारम्भिक खर्चहरू हुन आउँछ। हामीले बाख्राहरू विशेष गरी पाठापाठी उत्पादनको लागि किन्दा लोकल जातका पाठापाठी र उन्नत जातका पाठापाठीहरू 10,000 देखि 20-25 हजार सम्ममा भन्ने जस्तो बाख्राहरू पाउने गर्दछौँ।
1500 2000 देखि 3000 3500 रुपियाँसम्म केजीको जिउँदो तौलका हिसाबले तपाईँ हामीले बाख्राहरू खरिद गर्न सक्छौँ। यसरी बाख्रा पालनमा थोरै लगानीबाट पनि राम्रो आम्दानी लिन सकिन्छ, तर यसका चुनौती र केही समस्याहरू पनि हुने गर्दछन्। विशेष गरी स्वास्थ्य व्यवस्थापन र प्रजनन व्यवस्थापन। प्रजनन व्यवस्थापनमा त स्थानीय जातमा पालिएका अथवा तपाईको गोठखोरमा भएका स्थानीय बाख्राहरू अथवा मौजुदा बाख्राहरूकै लागि उन्नत नस्लको ब्याडको बोका खरिद गरेर पनि क्रस ब्रिडिङको बाख्राहरू निकाल्न सकिन्छ। र स्वास्थ्य व्यवस्थापनका लागि तपाईँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। वर्षमा विभिन्न प्रकारका संक्रामक रोगहरू लाग्ने डर भएको कारणले तपाईँ हामीले विभिन्न प्रकारका खोपहरू लाउनु पर्ने हुन्छ। विशेष गरी बाख्रामा निकै ठुलो क्षति पुर्याउने PPR रोग, त्यसको खोप निशुल्क नेपाल सरकारले व्यवस्था गरे अनुसार नियमित रूपमा लगाउनु पर्ने हुन्छ। नियमित खोप लगाउने स्थानीय पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सक अथवा आफूलाई पाएक पर्ने स्थानमा रहेको पशु सेवा विज्ञ केन्द्र अथवा स्थानीय स्तरमा रहेका पशुपक्षी तथा मत्स्य विकास शाखाहरूमा सल्लाह परामर्श लिने गर्नुपर्दछ। नेपालभर धेरै किसानले बाख्रा पालनबाट राम्रो आम्दानी गरिरहेको दृश्य तपाईँ हामीहरूले देख्न सक्छौँ। आफ्नो घर व्यवहार चलाउनका लागि आवश्यक पर्ने आर्थिक जोग गर्नका लागि, बालबालिका पढाउनका लागि, घर खर्च टार्नका लागि र आफूले लिएको ऋण समेत तिर्ने कुरामा निकै ठुलो टेवा बाख्रा पालनले पुर्याएको दृश्यहरू देख्न सकिन्छ। बाख्रा पालन गर्नु भनेको केवल पशुपालन मात्रै होइन, यो आत्मनिर्भर बन्ने बाटो पनि हो। सही योजना, लगनशीलता र नियमित हेरचाहले तपाईँ पनि सफल बन्न सक्नुहुन्छ। बाख्रा पालक सफल कृषक बन्नका लागि तपाईँ हामीले विशेष गरी बाख्राको जात छनौट, गोठखोर व्यवस्थापन, आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन गर्नुपर्ने हुन्छ। बजार व्यवस्थापनका लागि बाख्रा पालनमा त्यति ठुलो समस्या हामीले पाउँदैनौँ। स्थानीय स्तरमा रहेको बजार अथवा विवाह र विभिन्न प्रकारका तपाईँ हामीले गर्ने धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा समेत बाख्राको मासु निकै उपयोग गर्ने भएकाले पनि बाख्रा पालनबाट उत्पादित मासु उत्पादनका लागि पालिने खसी बोकाहरू बिक्री गर्न भने त्यति साह्रो र कठिन पर्दैन। त्यसै गरी अन्य व्यवसायको तुलनामा कम लगानी, जस्तै तपाईँले एउटा गाई खरिद गर्नु पर्यो भने 1 लाखभन्दा माथि मूल्यमा गाई खरिद गर्नुपर्ने हुन्छ। एउटा माउ गाई किन्ने पैसाले तपाईँ हामीले 5 माउदेखि 10 माउसम्म बाख्रा खरिद गर्न सक्छौँ, जसबाट छोटो समयमा राम्रो आम्दानी लिन सकिन्छ। बाख्रा पालन व्यवसाय पछिल्लो समयमा निकै राम्रोसँग फस्टाउनुको पछाडि छोटो समयमा राम्रो आम्दानी दिने, थोरै लगानीले थोरै क्षेत्रफलमा सहज तरिकाले बाख्रा पालन गर्न सकिने भएको कारणले पनि बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। तपाईको कुनै पनि सल्लाह सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि।